ठाउँ छैन। बिस्तारै है, एकछिन है, एकछिन।
यो भाग झर्दै भने हुन्थ्यो यो ओरी यो भाग।
होइन, यो पुरै नझरी हुँदैन, यो बिचको नझरिकन यो सेफै हुँदैन
उयो नझरिकन त यो मेन यो टाउको नझरिकन यो झऱ्यो भने
अनि कतिखेरसम्म कुर्ने?
होइन।
होइन, मतलब बाटो कतिखेरसम्म खुल्छ भन्ने त अब
अब वान वे गर्ने, अलिअलि गर्दै पास गर्न पर्छ होला। सुरक्षाकर्मीहरू उहाँहरूले विचार सुरक्षित भएपछि मात्र पठाउनुपर्छ, अलिअलि गर्दै खोल्दै गर्नुपर्छ होला जस्तो लाग्छ। तर अलिक जोखिम चाहिँ देखिन्छ यहाँ हेर्दाखेरि। तर पनि अब सुरक्षाकर्मीहरूलाई हामीले उहाँहरूलाई निर्णय गर्न छोडिदिनुपर्छ, दबाब दिनु हुँदैन। किनभने हो अब बिरामी पनि हुनुहुन्छ, कतिको अवस्था अलिकति जटिल छ, त्यही त
मान्छे त्यो पारीबाट हिँडिरहेछन् उता यो
माथि पारिबाट।
पूर्वाधारको अवस्था अलिकति हाम्रो खतरनाक नै छ। यतापट्टिको लाइन बाटो खाली गर्नु पर्ला। अब मेरो विचारमा के गर्नु पर्ला भने अब वान वे गरेर एम्बुलेन्स पठाउनु।
यो टुवे तल भने नि त्यो हाइवे आउँदाखेरि माथि भागहरू
आयो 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 आयो।
यो त एकदमै डेन्जरै छ। तर अब यो मेन मैले भने चाहिँ एम्बुलेन्सलाई चाहिँ वान वे गराएर, एम्बुलेन्स नजिकै देखाएको छु मैले, केही उपाय उकालो निकाल्नु पर्ला कि वान वे एम्बुलेन्सका लागि मात्र। तर मलाई जहाँसम्म लाग्छ हामीसँग साथीहरू पर्याप्त छ मलाई लागेको छैन, किनभने हुल धेरै छ, भिड धेरै छ, भिडको साइकोलोजी तपाईँलाई थाहा छँदैछ। त्यसले गर्दा अलिकति परिचालन चाहिँ सुरेश साहबले बढाउनु पर्ला है।
एम्बुलेन्सहरू पनि स्ट्यान्ड बाई चाहियो, यहाँ हाइवेमा टोली चाहियो, रेस्क्यु टोली, आर्मीहरूको स्ट्यान्ड बाई राख्नु पर्यो।
किनभने अवस्था अलिक जटिल भएर पर्ला।
पहिरो खुल्दाखेरि ट्राफिक बढी परिचालन हुनु पर्यो,
मूल रूपमा चाहिँ एम्बुलेन्सलाई चाहिँ अलिकति यो जस्तो दुइटै टु वे नै ब्लक भएको छ नि यहाँ, त्यो ब्लक भएकोलाई केही गरी व्यवस्था गरेर खाली गर्नु।
पानी पऱ्यो भने त झन् हुन्छ होला।
झन् अप्ठ्यारो हुन्छ। अब यहाँ चाहिँ अब यस्तो काम गरिरहेकोहरू जो विज्ञ हुनुहुन्छ उहाँहरूको निर्णयमा छोड्ने हो।
होइन, इन्जिनियर र प्रविधि
हाम्रो केही यसमा रोल छैन, उहाँहरूले गर्ने हो। हामीले त केही उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने सहज गरिदिने हो।
यत्रो 2-3 दिनदेखिको जाम छ, ट्राफिक म्यानेजमेन्ट पनि हुनु पर्यो। ठाउँ ठाउँमा ओभरटेक गऱ्यो भने फेरि त्यो जाम हुन्छ।
त्यो चाहिँ अलिकति अस्तव्यस्तै देखिन्छ। यो वान वे चाहिँ बनाउनु पर्छ होला कुनै पनि ढङ्गले है।
त्यो मुखैमा मात्रै हो दुईतिर, अरू छैन।
अन्त छैन, ठिक छ।
अरू उता बरु मुगलिनबाट त्यो खण्डमा छ,
उतापट्टि सुरक्षित ठाउँमा त केही फरक परेन, यहाँ अड्किनु भएन, यहाँ नअड्कियोस् बस।
यहाँनिर दुकानमा
जब केही छ मैले गर्नुपर्ने केही चिज छ सम्बन्ध
हामीले गर्ने रोल त हामीले उपाय केही उपाय नै छैन भने त प्राविधिक।
म पनि अब उहाँहरूलाई अलिकति भनेर केही अहिले धैर्य गर्नु होला भनेर सम्झाएर भन्नुपर्छ।
हामी जाउँ त्यसो भए।
हस् ल खै डी साहब राम्रो गर्नुभएको छ है, तपाईँहरूले सीमित स्रोतका साधनको बावजुद पनि एकदम मिहिनेत गर्नुभएको छ। एम्बुलेन्सलाई चाहिँ पठाउने व्यवस्था गरिहालौँ है, वान वे गरेर एम्बुलेन्स पठाइदिउँ। यहाँ सिडिओ साहबले कोर्डिनेट गरिदिइहाल्नुहुन्छ, वान वे गराएर एम्बुलेन्स चाहिँ पठाइदिइहाल्नु त्यही गरी। यदि सकिएन भने मैले चाहिँ के भन्छ एम्बुलेन्सलाई ब्याक गराउनु पर्यो, अस्पतालसँग कुरा गर्ने ब्याक गराउँला। सकिएन भने एम्बुलेन्सलाई चाहिँ एकदमै ध्यान दिउँ होइन। ल हस्, धन्यवाद है सबै खटिनुभएका साथीहरूलाई धन्यवाद। डी साहब धन्यवाद। हजुर हो, त्यही गरिरहेको छु, भर्खर त्यही कुरा गरेको, चिन्ता नगर्नुहोस् है।
आइया,
त्यही भने अहिले कुरा गर्दै आएको हो, गर्दा हुन्छ, अब हुन्छ बिस्तारै।
यो दुइटालाई खिच्न दियो, यो दुइटालाई, यो दुइटालाई, यो दुइटालाई। ल होइन, तिनीहरू अति नै गरेका छन्।
हस्।
दाइ चितवनको।
ल।
तपाईँले एकदम नआत्तिनु होला है, सुरक्षा ठुलो कुरा हो। मैले यसो बुझेर बुझ्दाखेरि सुरक्षा ठुलो कुरा, उहाँहरूले एकदम मिहिनेत गर्नुभएको छ है, धैर्य गर्नु होला है अलिकति है।
दाइ एउटा
बाबु
जाउनु अगाडि जाउनु।
ल धन्यवाद।
के हो यो?
सामान हो, एयरपोर्ट जाने हो।
ए खै कुन देश?
साउदी।
कहिले?
आज 11 बजे।
ओ दाइ, तपाईँले भने साउदी 11 बजीको फ्लाइट छ उहाँको।
ओहो, के आज फ्लाइट छ 11 बजी?
उहाँलाई हिँडेर भने क्रस गराउनु पर्यो।
उतापट्टिबाट गएपछि गाडीको व्यवस्था छ, उता पारी भएपछि छैन।
के गर्ने, आज त जसरी भए पनि जान पर्छ।
11 बजी पुग्ने सम्भावना गाह्रो छ।
अघि हिँडेर मान्छे क्रस भएको थियो जसरी होइन।
उतापट्टिको यसो गरौँ, तपाईँ यसको उहाँको नम्बर लिनु पऱ्यो, त्यहाँ उतापट्टि भएको गाडीको व्यवस्थापन गरेर फ्लाइट भएको उहाँ मात्र होइन अरूहरूलाई हिँड्ने व्यवस्था यहाँ हुन्छ नि जब, त्यतिखेर तपाईँहरू यहाँबाट हिँडेर जाने तपाईँहरू, अनि त्यहाँ उता गइसकेपछि कहीँ अगाडि गएपछि एउटा गाडीको व्यवस्था त्यहाँ हुन्छ।
कामको कुरा भएर चाहिँ एकछिन रोकिन्न, मान्छे के टेन्सन छ फोटो खिच्न।
तर यसरी फ्लाइट भएको परेकोमा अनि उहाँहरूले त्यहाँबाट तपाईँलाई जाने व्यवस्थाको लागि म त्यहाँ समन्वय मिलाउँछु है।
प्रकाश खै, प्रकाश नम्बर ल्याउ न, नम्बर उहाँको नम्बर ल्याऊ।
प्रकाश, उतापट्टिबाट गाडी पक्कै हुन्छ होइन, मुगलिनबाट को हुनुहुन्छ त्यहाँ भनिदिनु उहाँलाई। अहिले यहाँ बाटो खुल्छ नि, यहाँबाट हिँडाएर हिँड्ने पर्ने बेलामा दौडाउनु पर्ने, दौडेर 11 बजी फ्लाइट
11 बजीको फ्लाइट छ उहाँको। हो, लगेर सिडी साहबलाई भेटाइदिँदा नि हुन्छ।
आउनुहोस् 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 है, फ्लाइट भएको साथीहरू हो, उहाँले भन्नुहुन्छ है, कोअर्डिनेट गर्नु होला। अनि उता गाडी पल्लोपट्टि गाडीको समस्या पर्दैन तपाईँलाई,
एकछिन है, सबै यो बाटो खाली गरिदिनु, एकछिन बाटो खाली गरिदिनु त।
बाटो खाली गर्नु न,
हुँदैछ, गरिरहनु भएको छ है, गरिरहनु भएको छ, सुरक्षित हुनु पऱ्यो, त्यही भएर गर्दै हुनुहुन्छ है। अलिकति धैर्य गर्नु होला है, है धैर्य गरौँ है।
फोटो नगर। अब मान्छे जाममा अब खुलिसक्यो है, पहिरो चाहिँ खुलिसक्यो। अझै प्रशासनले कतिखेर पठाउँछ
ठिक छ, अलिकति धैर्य गर्नु होला है, हुँदैछ, गरेरै हुन्छ है काम है, भइरहेछ, एकदम भइरहेछ, गर्दैछ है, गर्दै हुनुहुन्छ है सबैजना। मैले हेरेको मेहनत गर्दै हुनुहुन्छ। अब के गर्ने, खसिरहेको सुरक्षित पनि हुनु पऱ्यो। अनि अघि हिँडेर चाहिँ मान्छेहरू आयो तर खसिरहेको थियो क्या, तर वान वे गरेर भए पनि पहिला एम्बुलेन्स अनि अब जरुरत परेको सबै हेरेर गर्ने भन्ने कुरा भएको छ। उहाँहरूलाई जिम्मा हामीले फेरि त्यस्तो कुरा निर्देशन दिनु भएन, इन्जिनियरहरू हुनुहुन्छ, गर्दै हुनुहुन्छ, अलिकति धैर्य गर्नु होला है। हस् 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 हस्, धैर्य गर्नु होला, हुन्छ। अब धेरै लाग्दैन, धेरै बेर लाग्दैन। हस् धन्यवाद, म त यतै छु। नमस्ते नमस्ते, एम्बुलेन्सै धेरै होला।
एम्बुलेन्सहरू यहाँ?
नमस्ते, हुँदैछ है, हुँदैछ। नमस्ते। लाग्दैन, 2 घन्टा होला, धेरै त्यो पनि लाग्दैन। अघि यस्तो हो, त्यो तलबाट फेरि खतरा हुन्छ, खस्न सक्छ भनेर त्यो एउटा खस्यो भने सजिलो हुन्थ्यो, खस्ला खस्ला जस्तो भएको हुँदाहुँदै पठाउन गाह्रो भएर हो। सुरक्षित त हुनु पऱ्यो नि है। ल डडेलधुरा आउँदैछु त म, डडेलधुरा अब अर्को हप्तातिर आउने हो बड्डा।
होइन,
घटालथान जाने हो, घटाल बाबा कि जय। ल
जाम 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 जाम।
भिडियोमा
Narayan Ghat,
sir
thank you, welcome welcome बाबु। तिमीहरू गाडीमा बस। नारायणघाट मुगलिन जाम हो। कति घन्टा बसे भाइहरू यहाँ जाममा?
28 घन्टा, 28 घन्टा भइसक्यो।
27-28 घन्टा है। खाना के गरेको?
यस्तै खाजा साजा यताउति।
खाना अब त खुल्यो नि होइन? अब
फोटो खिच्छु, सेल्फी अनि डाइरेक्ट खिच्छु।
गाडीको लामो लाइन छ। यहाँ सर पनि पुरै सेल्फी खिच्दै हुनुहुन्छ, के अरे खिचाउँदै हुनुहुन्छ।
अब खोल्यो खोल्यो।
एम्बुलेन्स।
हाम्रो गाडीमा कहीँ ठाउँ छ?
हस्, धन्यवाद।
हाम्रो गाडीहरू।
खोल्यो।
यता दाइ, यता अरू हाम्रो के अर्को।